नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। म सोनु दास। भारतीय सहयोगमा निर्मित विराटनगर ख स्थित एकीकृत जाँच चौकी आईसीपी र 2072 सालको भूकम्पमा परेर भत्किएका घरहरूको पुनर्निर्माण परियोजनाको उद्घाटन भएको छ। मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र उनका समकक्षी नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत संयुक्त रूपमा दुई परियोजनाको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले बालुवाटार स्थित निवासबाट र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट आफ्नो कार्यालयबाट एकै पटक स्विच थिचेर ती परियोजनाको उद्घाटन गरे। विराटनगरको जोगबनी स्थित आईसीपी र गोर्खा तथा नुवाकोटको करिब 50,000को निजी घरको पुनर्निर्माणको निजी आवास पुनर्निर्माण परियोजना दुवै परियोजना भारतीय सहयोगमा सम्पन्न भएको हो। परियोजनाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी दशक नेपाल भारत सम्बन्धका लागि स्वर्णीम दशक हुने विश्वास व्यक्त गरेका छन्। पछिल्लो वर्षहरूमा नेपाल र भारतबीचको सम्बन्धलाई हेर्ने हो भने अभूतपूर्व प्रगति देख्न पाइएको छ र दुई देशबीचको साझेदारी तीव्र हिसाबले अघि बढिरहेको साथै विभिन्न नयाँ क्षेत्रहरूमा समेत सहयोग सुरु भएको मोदीले उल्लेख गरे। सम्बोधनका क्रममा मोदीले पछिल्लो 5 महिनामा दोस्रो पटक दुई देशबीचको द्विपक्षीय परियोजनाको उद्घाटन हुनु नेपाल र भारत सम्बन्धको विस्तार तथा तीव्र अगाडि बढ्दै गरेको विकासको प्रतीक भएको समेत बताए। साथै उनले नेपालको चौतर्फी विकासका लागि नेपालको प्राथमिकताका लागि हिसाबले पनि भारतले एउटा विश्वसनीय साझेदारको भूमिका समेत निभाउँदै आएको समेत बताए। आफ्नो सरकारको नेबरहुड फर्स्ट अर्थात् छिमेक पहिले प्राथमिकता रहेको र क्रस बोर्डर सञ्जाललाई बढाउनु उक्त नीतिको प्रमुख उद्देश्य भएकोमा मोदीले जोड समेत दिए। नेपाल र भारतबीचको सम्बन्ध केवल छिमेकीको मात्र नभएर इतिहास, भूगोल, प्रकृति, भाषा, संस्कृति लगायत कैयन धागाहरूले जोडेको हुँदा दुवै देशबीच राम्रो कनेक्टिभिटीले हाम्रो जीवनलाई अझ नजिक ल्याउने र मनलाई जोड्न नयाँ बाटाहरू समेत खोल्ने दावी गरे। भारत र नेपालबीच रेल, सडक र प्रसारण लाइन लगायतका कैयन कनेक्टिभिटी परियोजनाहरूमा काम भइरहेका छन्। दुई देशबीच सीमाका प्रमुख नाकाहरूमा आईसीपीको निर्माणले व्यापार र आवागमनलाई निकै सहज बनाउनेछ। नेपाल र भारत सहयोग अन्तर्गत हाल 45,000 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। बाँकी 5,000 घरको पुनर्निर्माण कार्य जारी रहेको छ। यसअघि नेपाल भारत सहकार्यमा पेट्रोलियम पाइपलाइन विस्तारको परियोजनाको समेत उद्घाटन भइसकेको छ। भारतीय प्रधानमन्त्रीले भने अनुसार नेपाल र भारत बीचमा धेरै परियोजनाहरू निर्माणाधीन छन्। विकास पूर्वाधारमा दुवै देशबीच सहकार्य पनि भइरहेको छ। मोदीले देखेको नेपाल र भारत बीचको सम्बन्ध पनि इतिहास देखिएकै हो। यी दुई मुलुक भूगोल संस्कृतिले पनि जोडिएको पक्कै हो, तर जसरी मोदी दुई देशबीच आत्मीय सम्बन्ध कायम रहेको भन्छन् त्यसमा भने कैफियत देखिन थालेको छ। नेपाली भूमिलाई आफ्नो भन्दै भारतले नयाँ नक्सा जारी गरेपछि त्यसको विरोधमा आजको दिनसम्म पनि सारा नेपाली जनता आक्रोशमै छन्। यस्ता कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्दा के मोदीले भने जस्तै नयाँ दशक नेपाल भारतको स्वर्णिम दशक बन्न सक्ला? यदि दुई देशभित्रको सम्बन्ध यस्तैले बनाउने हो भने सीमा विवाद तत्काल सल्ट्याउनु पर्दछ। सीमा विवाद टुङ्ग्याउन नेपालले गरेको कूटनीतिक पहल वा पत्रचारलाई धेरै दिनसम्म अन्ठ्याइदिनु र पछि आफ्नो अनुकूलतामा वार्ताका लागि मिति तोक्नु भन्नु र यो सँगै भारतले अहिलेसम्मकै कसैको भूमि मिचेको दाबी गर्नुलाई नेपाली जनताले कसरी बुझ्ने? सुधार भयो भन्नुका लागि जायज हुन्छ, तर बाहिरी आडम्बरी सम्बन्ध सुधारियो भन्नुभन्दा यसलाई व्यवहारमा उतार्नु पर्दछ मोदीज्यू। नेपाललाई भारत वा अन्य देशले गरेको सहयोगलाई हामीले हार्दिकता साथ प्रकट गर्नै पर्छ, तर चारो देखाएर पंक्षीलाई पिंजडामा पारे जस्तै भारतको नीतिलाई नेपाली जनताले स्वीकार गर्दैनन् र गर्न पनि सक्दैनन्। नेपालको हरेक गतिविधिलाई निहाल्ने भारतलाई यसबारे त पक्कै ख्याल हुनु पर्यो। यी कुराहरू भारतले मनन गरिदिने हो भने मोदीले भने जस्तै नेपाल भारत सम्बन्ध सुनमा सुगन्ध भए जस्तै प्रगाढ हुने थियो अनि सारा विश्वले हाम्रो छिमेकी पनि र सम्बन्धको उदाहरणीय रूपमा वर्णन गर्ने थिए। पहल तपाईले नै गर्नुपर्छ मोदीज्यू, आजैबाट सुरु गरिदिनुहोस्। आजलाई यति नै। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।